माया भनेको त कस्तो भन्दाखेरि अब हाम्रो भाषामा चाहिँ माया भनेको अँगाला मार्नु, हात पक्रेर हिँड्नु, चारवटा फोटो फेसबुकमा हाल्नु, होइन? अनि आफूले जे गरे पनि एकछिनमा के अरे केही मेसेज लेखेर ठिकै छ भनेर पठाइदिएर एउटा त्यो राख्नु, मेन्टेन, त्यो माया होइन कि।
अपडेट। के त नि माया भने श्रीमती बिचसँग?
बिना सोच पनि त्यो मान्छे एक्जिस्ट गर्नु चाहिँ माया हो कि। गर्लफ्रेन्ड, बोयफ्रेन्ड, इभन म्यारिड भएको कपल्सको सर्टन टाइमसम्म माया सोचमा हुन्छ कि। तिम्रो माया आमाप्रतिको तिम्रो माया सोचमा होइन, मनमा हुन्छ कि। सोच्नै पर्दैन तिमीले, दिनमा 50 पल्ट सम्झिनै पर्दैन, टेक्स्ट गर्नै पर्दैन, फोन हाल्नै पर्दैन। माया आमा आमै हो, त्यो माया मायै हो क्या। अनि जब त्यो सोचबाट झरेर मनमा पुग्छ नि माया, त्यसपछि मेरो बुढी कता छ, के छ, मेरो बुढा कहाँ छ, के गरिरहेछ, त्यो भन्नै पर्दैन कि, त्यो सधैँ त्यहीँ बसिरहन्छ कि। अनि त्यसैले सम्बन्ध अड्केर बस्ने हो कि, नटुट्ने त्यही हो कि। केटाकेटीहरूले दिनमा कतिपल्ट फोन गर्छ गर्लफ्रेन्डलाई, बोयफ्रेन्डलाई, र आमा बाउलाई या आमालाई या आफूलाई मन परेको मान्छे, माया गरेको मान्छेलाई कतिपल्ट फोन गर्छ? सायद हप्तामा एकपल्ट गर्ला, सायद महिनामा एकपल्ट गर्ला, तर त्यो माया अझै त्यो सधैँ टेक्स्ट गर्नेलाई भन्दाखेरि बढी माया त्यहाँ हुन्छ कि।
दिनमा एकपटक।